मान्छेहरूलाई लाग्छ साहित्य भनेको के हो? धेरै मानिसहरू साहित्य भनेको फरक विषयवस्तु हो जसलाई जोसुकैले जतिसुकै बेला साहित्य क्षेत्रमा कलम चलाउन सक्दैन र त्यसका लागि विशिष्ट मानिसहरू, फरक मानिसहरूले चाहिँ मात्र सक्छन् भन्ने खालको एउटा भ्रम छ। खासमा भन्ने हो भने साहित्य कुनै फरक विषय र अप्ठ्यारो विधा चाहिँ होइन। यद्यपि त्यसका केही मौलिक मान्यता, तौरतरिका र त्यसलाई लेख्ने कलात्मकताको कुरा मात्र हो। धेरैजसो स्कुलहरूमा पढ्ने बालबालिकाहरूलाई साहित्य लेखनप्रति रुचि हुन्छ। भविष्यमा गएर एउटा साहित्यकार बनौँ या नबनौँ, तर त्यो विधामा केही न केही बुझ्ने, जान्ने र लेख्ने चाहना पक्कै उनीहरूमा छ। र आजको शिक्षा प्रणालीलाई निहाल्दा, आज मात्र होइन, विगत लामै समयदेखि नेपालको शिक्षा प्रणालीभित्र खास गरी नेपाली भाषासँग जोडिएका विषयवस्तुहरूमा सामाजिक अध्ययन लगायत आज त कतिपय स्थानीय तहहरूले आफ्नो स्थानीय तहबाटै निर्माण गरिएको पाठ्यक्रममा पनि नेपाली भाषासँग सम्बन्धित, सामाजिक अध्ययनसँग सम्बन्धित स्थानीय पाठ्यक्रमहरू पनि लागू गरेका छन्। यी मूलत यी दुई तिनवटा पुस्तकहरूलाई आधार मानेर हेर्दा नेपालको शैक्षिक गुणस्तर कायम गर्न, अझ भाषागत अवस्थालाई सुधार गरेर लैजानका लागि विद्यालयहरूमा त्यस्ता केही न केही प्रयासहरू भइरहेकै छन्। तर पनि विद्यालय, खास गरी निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू, बोर्डिङ स्कुलहरूमा पढ्ने बालबालिकाहरूको भाषागत सुधार किन भइरहेको छैन र पाठ्यक्रममा कुनै न कुनै विषय, कथा, कविता, निबन्ध, उपन्यास अथवा साहित्यका कुनै न कुनै विधाहरूमा चर्चा परिचर्चा भएकै छन्। लेखकहरूले लेखेका कृतिलाई, सामग्रीहरूलाई निजी क्षेत्रबाटै प्रकाशित पुस्तकहरूमा पनि जो बोर्डिङ स्कुलहरूले लगाएका छन्, ती प्रकाशकहरूले पनि कतिपय ख्यातिप्राप्त राष्ट्रिय स्तरका साहित्यकार लेखकहरूका सामग्रीलाई समावेश गरेका छन्। ती विषयहरू हरेक कक्षा कोठामा पढाइ हुन्छ, तर ती साहित्यसँग सम्बन्धित विधामाथि विद्यार्थीहरूले कति बुझिरहेका छन्, अर्थात् उनीहरूलाई ती विधामाथि शिक्षकहरूले कसरी बुझाइरहेका छन् र विद्यार्थीहरूले अन्य विधाहरू जस्तै, अन्य विषयहरू जस्तै साहित्यलाई पनि एउटा विधाको रूपमा अथवा नेपाली भाषाभित्रको एउटा अङ्गको रूपमा मात्रै बुझेर पढ्ने, पढाउने र परीक्षामा विद्यार्थीहरूलाई सामेल गराउने र उत्तीर्ण गराउने मात्रै काम गरिरहेको छन् जस्तो मलाई लाग्छ। म यस सन्दर्भमा केही विद्यालयहरूमा कक्षा 8, 9, 10 सम्मका विद्यार्थीहरूलाई यो खास गरी साहित्यभित्र लेखन र पठन सिपसँग सम्बन्धित केही कलाहरू, केही तरिकाहरू, केही ज्ञानहरू बाँड्ने प्रयासमा म केही अभ्यास गरिरहेको छु र त्यो अभ्यासका क्रममा बालबालिकाहरूसँग कुरा गर्दै जाँदा उनीहरूभित्र रहेको प्रतिभा, उनीहरूभित्र हुर्किएको साहित्यप्रतिको चेत पाउँछु। तर बिल्कुल उनीहरूले आफ्नो एउटा कक्षा कोठामा मात्र त्यो क्षमतालाई सीमित गरेका छन् र कुनै सामान्य एउटा प्रतिस्पर्धामा स्कुल लेभलका, नगर स्तरीय, जिल्ला स्तरीय सामान्य प्रतिस्पर्धामा कता कता केही विद्यार्थीहरू खरो उत्रिनु बाहेक उनीहरूले त्यो प्रतिभालाई साहित्यकै एउटा अङ्गको रूपमा आफूलाई, साहित्यकै एउटा क्षेत्रको रूपमा आफूलाई स्थापित गराउने गरी कलम चलाएको चाहिँ मैले पाउँदिनँ। मेरो भनाइको मतलब के हो भने साहित्यलाई अथवा साहित्यिक विधालाई, विषयवस्तुलाई आजको नेपाली पाठ्यक्रमभित्र एउटा च्याप्टरको रूपमा, एउटा विषयवस्तुको रूपमा मात्रै राख्ने गरेको पाइन्छ। खासमा भन्ने हो भने मेरो बुझाइ र मेरो धारणा के पनि हो भने आज यो भिडियो मार्फत मैले सार्वजनिक गर्न खोजेको, भन्न खोजेको विषय चाहिँ के हो भने साहित्यलाई एउटा साहित्यकै विषयवस्तुको रूपमा मात्र नबुझाएर त्यो एउटा लेखन र पठन सिपसँग सम्बन्धित विषय हो। त्यसकारण त्यसलाई फरक ढङ्गले नै कक्षाकै रूपमा, एउटा विशेष कक्षाकै रूपमा हरेक विद्यालयहरूले सञ्चालन गर्नु उपयुक्त हुन्छ भन्ने मेरो राय छ। र त्यसका केही अभ्यासहरू मैले गरेको छु र एउटा केही पाठ्यक्रम पनि मैले त्यसमा निर्माण गर्ने प्रयास गरेको छु। त्यसमा मैले देखेको र बुझेको कुरा के हो भने विद्यार्थीहरूलाई पहिलो कुरा त लेख्न र पढ्ने कलाको ज्ञान, पढ्ने सिपको, लेख्ने तरिकाको ज्ञान दिन सकिराखिएको छैन। किन पढ्ने, कसरी पढ्ने, कस्ता किताबहरू पढ्ने, कोर्सभित्रका किताबहरू मात्रै पढ्ने कि कोर्स बाहिरका किताबहरू पनि पढ्ने, कोर्स बाहिरका किताबहरू साहित्यसँग सम्बन्धित कतिपय पुस्तकहरू पढ्दा आफ्नो नियमित पढाइलाई त्यसले कति फाइदा पुग्छ र लेखन र पठन सिपमा उनीहरू कति पारङ्गत भएर जान्छन् भन्ने कुरा बुझाउन जरुरी छ। त्यो सँगसँगै साहित्यका कतिपय विधागत ज्ञान, नेपाली भाषा, लेखन शैली, खास गरी कथा, कविता, उपन्यास, नाटक, लघुकथा, गीत, गजल, जीवनी, संस्मरण, नियात्रा, निबन्ध, डायरी, आत्मकथा जस्ता विषयहरूमा बिस्तारै बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई आकर्षित गराएर लैजान सकिन्छ। त्यसका लागि केही विशेष कक्षाहरू जसरी स्कुलहरूले कला, मनोरञ्जन, सङ्गीत जस्ता विषयहरूमा विशेष कक्षाहरू, अतिरिक्त कक्षाहरू सञ्चालन गरेर विद्यार्थीहरूलाई आकर्षित गरिरहेका छन्। त्यस्तै साहित्यभित्र लेखन र पठन सिपका बारेमा पनि ज्ञान दिन सके, त्यसका विशेष कक्षाहरू सञ्चालन गर्न सके पक्कै पनि विद्यार्थीहरूलाई कोर्सभित्रका पुस्तकहरू पढ्ने तरिका, टिप्सहरू पनि प्राप्त हुन्छ। र त्यसका लागि कतिपय अरू विषयवस्तुहरू कस्तो भने सामाजिक अध्ययनभित्र खास गरी आफ्नो इतिहास, आफू बसेको ठाउँ र यो भूगोलको परिचय जस्ता विषयवस्तुहरू, व्यक्तित्व विकास, नेतृत्व निर्माण, वक्तृत्व कला, उद्घोषण कला, खास गरी बोल्ने सिप र कतिपय कार्यक्रमहरूमा, कतिपय स्कुलहरूकै कार्यक्रमहरूमा पनि विद्यार्थीहरूलाई इभेन्ट म्यानेजमेन्ट जस्तो विषयमा पनि सहभागी गराएर उनीहरूलाई सक्षम र एउटा सबल विद्यार्थीको रूपमा स्थापित गराउने र भविष्यमा एउटा असल कुशल लेखकसम्म बन्न सक्ने र त्यसो हुन सकेन भने पनि, सकेनन् भने पनि कम्तीमा उनीहरूले लेख्ने र पढ्ने अभ्यास गर्ने सिपको बारेमा जानकारी प्राप्त गरे भने पक्कै पनि उनीहरूको जीवनमा काहीँ न काहीँ यो विषयले सहयोग पुग्छ भन्ने मलाई लाग्छ। जस्तो म केही उदाहरणहरू दिन चाहन्छु। जस्तो नेपालमा कतिपय विभिन्न क्षेत्रमा आफूलाई स्थापित गराइराखेका व्यक्तित्वहरूले पनि किताब लेखेको मैले पाएको छु। जस्तो उदाहरणकै रूपमा लिने हो भने विनोद चौधरीलाई लिन सकिन्छ। उहाँ एकजना ख्यातिप्राप्त नेपालको एउटा उद्योगी भएर पनि उहाँले एउटा आत्मकथा निकाल्नु भएको छ। त्यस्तै चलचित्र क्षेत्रमा नेपालमै चर्चित कलाकारको रूपमा स्थापित हुनुभएको हरिवंश आचार्यले पनि आफ्नो पुस्तक निकाल्नु भएको छ, पुस्तक लेख्नुभएको छ। उहाँहरूलाई यो अरू धेरैले जस्तो डाक्टरहरूले, ओममूर्ति अनिलले या चाहिँ अरू धेरै व्यक्तित्वहरूले पुस्तक, जीवनी, यात्रा संस्मरण या विभिन्न घटनाक्रममा आधारित आफ्नो अनुभव अनुभूतिहरू साहित्य क्षेत्रका विभिन्न विधाहरूमा कलम चलाउनु भएको छ। उहाँहरू एउटा क्षेत्रमा स्थापित भइसकेको व्यक्तित्वलाई किन अचानक साहित्यको क्षेत्रमा, साहित्यको विधामाथि कलम चलाउन रहर लाग्यो होला? जस्तो उदाहरणका लागि सम्बन्धहरू भन्ने पुस्तक हामीले पढेका छौँ। जीवन्त सम्बन्धको मैले अहिले कुरा गरेँ, चिना हराएको मान्छेको कुरा गरेँ, त्यस्तै अरू धेरै पुस्तकहरू छन्। मैले केही यहाँ नाम उल्लेख गरेँ, केहीको नाम उल्लेख गरिनँ। मेरो भनाइको मतलब के हो भने आजका बालबालिकाहरू भविष्यका कर्णधार हुन् भनिन्छ। कुनै न कुनै क्षेत्रमा उनीहरू भविष्यमा स्थापित हुन सक्छन्, चाहे उनीहरू डाक्टर बनुन्, चाहे इन्जिनियर बनुन्, प्रोफेसर बनुन्, पत्रकार बनुन्, या चाहिँ वैदेशिक रोजगारीमा जाउन्, या उद्योगी व्यापारी नै किन नबनुन्। त्यो जुनसुकै क्षेत्रमा पुगे पनि उसलाई यो नेपाली भाषा साहित्यको बारेमा रुचि हुनसक्छ, उसले कलम चलाउन सक्छ, तर त्यो लेखन सिप, कला, क्षमता, अभिव्यक्तिको कला नहुँदा उनीहरूका विचारहरू, उनीहरूका मनमा आएका कतिपय त्यस्ता भावनाहरू मनमै हराएर जान्छन्, बिलाएर जान्छन्। त्यसो हुँदा मैले भन्न खोजेको कुरा के भने हरेक मान्छेका मनभित्र कतिपय त्यस्ता भावनात्मक संवेगहरू, त्यस्ता खालका कतिपय प्रसङ्गहरू आइरहेको छ। यो एउटा मानवीय स्वभाव हो, मन नै त्यस्तो हो, जसभित्र अनेकौँ कुराहरू खेल्छन्, कतिपय सकारात्मक, कतिपय नकारात्मक अथवा द्वन्द्वात्मक हिसाबले चाहिँ मनभित्र कतिपय विषयवस्तुहरू खेल्छन्। स्मरणहरू, संस्मरणहरू, बालबालिका हुँदाखेरि घर परिवारभित्रका कथाहरू, समाज र राष्ट्रभित्रका कतिपय अवस्थाहरूले मान्छेलाई पारेका प्रभावहरूले मान्छेलाई काहीँ न काहीँ रुवाइराखेको हुन्छ, काहीँ न काहीँ खुसी प्रदान गरिरहेको हुन्छ। तर ती विषयवस्तुहरूलाई कसरी लेख्ने, लेख्ने कसरी, अभिव्यक्त कसरी गर्ने भन्ने कुराको ज्ञानको अभावमा मानिसहरू त्यसै छटपटाइरहेको मैले पाएको छु। कतिपय मान्छेहरू एउटा क्षेत्रमा पुगिसके पछाडि, समाजमा स्थापित भइसके पछाडि ती ससाना कुराहरूलाई मा फर्केर हेर्ने र आफ्नो पहिचान र हाइटका कारणले अब यो विधामा म कहाँ गएर सिकौँ, मलाई लाज लाग्छ हैन, त यो उमेरमा म कसैसँग पढ्न जाउँ, मलाई त्यो अप्ठ्यारो भइरहेको महसुस हुन्छ भन्ने गरेको पनि सुन्छु। त्यसो हुँदा त्यो बालबालिकादेखि नै, विद्यालयदेखि नै त्यस्ता विषयवस्तुहरूमा लेख्ने, बोल्ने, पढ्ने कलाको विकास गर्न सके त्यसले आम रूपमा साहित्यकै प्रवर्धन गर्दछ र समाजकै रूपान्तरणका लागि, समाज परिवर्तनका लागि, देशको विकासका लागि, भाषा संस्कृतिको विकासका लागि, कला लगायतका अन्य विधाहरूमा चाहिँ यो लेखन र पठन संस्कृति विकास गर्नका लागि केही न केही योगदान र मद्दत पुर्याउँछ भन्ने मलाई लाग्दछ। र त्यसै आधारमा अगाडि बढ्नका लागि अब सोच्ने बेला आयो कि भन्ने कुरा यहाँहरूमाझ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।